प्रभुका प्रिय जनहरूलाई म पास्टर राजकुमारको तर्फबाट जयमसीह भन्न चाहे। यो अनलाइन संगतिमा जोडिनुभएका सम्पूर्ण प्रियहरूमा आज तपाईहरूको बीचमा मैले प्रभुको वचन सेयर गर्न पाउँदा म आफूलाई पनि प्रभुको आशिषको महसुस गरेको छु। विशेष गरी हामी चाहिँ पवित्र सप्ताहमा छौँ, जो चाहिँ प्रभु येशूले हाम्रो निम्ति गर्नुभएको असाध्यै अनमोल कार्य, जो प्राचीन युगदेखि नै मानिसहरूले खोजेका थिए, त्यही कुरा म आज तपाईहरूको बीचमा प्रचार गर्नेछु। पहिलो पत्रुसको पुस्तक एक अध्यायबाट म केही खण्ड वाचन गर्नेछु, 8 देखि पढ्नेछु। उसरी तपाईहरूले बेलुका 1 देखि नै पढ्नुहोला। सबैजना हामी बाइबल पढ्ने व्यक्ति भएको हुनाले म विशेष विशेष पोइन्टलाई मात्रै यहाँहरूको बीचमा राख्नेछु। 8 र 9 अनि 10लाई पढ्नेछु। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ। तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबाणी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरूभित्र हुनुभएका ख्रीष्टको आत्माले ख्रीष्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। प्रभुलाई धन्यवाद होस्। प्राचीन युगदेखि जतिखेर येशूको आगमन भएको थिएन, उहाँ वचनमा मात्रै हुनुहुन्थ्यो, शरीरमा आउनु भएको थिएन र त्यतिखेरका मानिसहरूले पनि, त्यतिखेरका अगमवक्ता र त्यतिखेरका मानिसहरूले पनि यो उद्धार र मुक्ति खोजेका थिए भनेर चाहिँ बाइबलले यसरी हामीलाई, पत्रुसले हामीलाई सम्झाउँछन्। अझ हरेक धर्म संस्कृति मान्ने मानिसहरूले आफ्नो उद्धार र मुक्ति खोजिराखेका छन् र कहीँ न कहीँ मानिसले यस कुरालाई खोजेको हामी उनीहरूको दैनिक दिनचर्या र उनीहरूको धार्मिक लगावबाट हामी स्पष्ट जान्दछौँ कि मानिसले मुक्ति खोजेको छ, तर आफ्नो कर्मले। त्यही कुरालाई पावलले धेरै ठाउँमा थेसलोनिकीको मण्डलीमा, कोरिन्थीको मण्डलीमा उनले लेख्दाखेरि संसारले आफ्नै बुद्धिले परमेश्वरलाई चिन्न नसकेको हुनाले परमेश्वरले संसारका दुर्बल कुराहरूबाट, प्रचार गरेको कुराबाट विश्वास गर्न तिनीहरूलाई चाहिँ त्यो कुरा देखाउनु भयो भन्छ। कति ठाउँमा परमेश्वरको ज्ञान अनुसारको उनीहरूले जीवन जिउन नचाहेको हुनाले परमेश्वरले संसारमा शक्तिशाली भरम पठाउनु भयो र मानिसहरू झुटो कुरामा विश्वास गरे भन्छ। तर जसरी प्राचीन समयको मान्छेले खोजेका थिए, हामीले यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तकमा येशूको रित्तो चिहानको बारेमा हामीले हेऱ्यौँ भने त्यहाँ दुईटा चेलाहरूले जब खबर पाइसकेपछि पत्रुस र यूहन्ना चिहानमा जान्छन् अनि उनीहरूले त्यहाँ कपडा मात्रै देख्छन्, चिहान रित्तो देख्छन्। किनभने 20:9ले, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्, किनभने मानिसबाट यो कुरा चाहिँ रहस्य राखिएको थियो, चेलाहरूले पनि बुझेका थिएनन्। आवश्यक थियो कोरिन्थीको पुस्तक मण्डलीलाई पावलले लेखेको पत्रमा पहिलो कोरिन्थी 15 अध्यायको 20 र 21-22 के लेखेको थियो भने, जसरी मानिसको मृत्यु चाहिँ मानिसबाटै आयो, त्यसरी नै मानिसको पुनरुत्थान पनि मानिसबाट नै आयो भनेर पावलले कोरिन्थीको मण्डलीलाई त्यो कुरा लेखे। अब कुरो के हो भने मानिसको मृत्यु मानिसबाट नै आयो र पुनरुत्थान पनि मानिसबाटै हुनुपर्ने, तर आमा र बुबाको शरीरबाट जन्मने मान्छे चाहिँ आमाकै गर्भबाट पापी हुने भएको हुनाले अनि हामी स्वाभाविक शरीरमा जन्मिने मान्छेहरूलाई यो मुक्ति गर्न असम्भव थियो। त्यही भएर मैले अहिले केही हिन्दू धर्मशास्त्रहरू अध्ययन गर्छु, त्यहाँ पनि लेखिएको छ अत्र ब्रह्म समश्नुते मनुष्य लोकम मोक्षद्वारम, सारा ब्रह्माण्डमा मुक्तिको द्वार चाहिँ कहीँ पनि छैन। यहाँहरूले यजुर्वेद हेर्नुभयो भने त्यहाँ पनि मैले अहिले भर्खरै पनि एकजना भयङ्कर भक्ति गर्ने मान्छेलाई त्यो कुरा देखाएको थिएँ। अनि एउटा विराट पुरुष जसले मृत्युलाई जितेको छ त्यसलाई नपाएसम्म मोक्ष असम्भव छ र मुक्तिको मार्ग त्यही मात्रै हो भन्छ। सबै कुराले मानिसले मृत्युलाई जित्नु थियो र आमाको गर्भबाट आउने मानिसहरू पापको कारणले उनीहरू पापको दण्ड चाहिँ मृत्युमा जाने गरेको थिए। अनि मृत्यु चाहिँ दुईटा थियो, एउटा शरीरको मृत्यु, एउटा आत्माको मृत्यु। अनि शरीरको मृत्युमा सबै मानिस मर्छन्, अनि आत्माको मृत्युमा चाहिँ त्यो व्यक्ति मर्छ जसले आफ्नो सृष्टिकर्ता अथवा जीवित ईश्वरलाई प्राप्त गर्दैन। त्यसकारणले मानिसको पुनरुत्थान पनि मानिसबाट आउनुपर्ने भएको हुनाले येशू मसीह नासरी जो स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ कन्याको रूपमा, कन्याको गर्भमा, सरी माफ गर्नुहोला, कन्याको गर्भमा मानिसको रूपमा आउनुभयो, पवित्र गर्भमा आउनुभयो। यो पवित्र गर्भमा आउनको कारण के थियो त भन्दा पापी मानिसलाई शुद्ध गर्न उहाँ पवित्र भएर आउनुपर्ने थियो र मानिस भएर आउनुपर्ने थियो र उहाँ दुर्बलतामा सबै मानिसको पापलाई उठाएर आफ्नो जीवनमा, आफ्नो शरीरमा धारणा गर्नुभयो। र हामीले हेऱ्यौँ भने पाम सन्डेदेखि लिएर इस्टर सन्डेको बिचको 7 दिनको पवित्र सप्ताहमा र शुक्रबारको बिहान क्रुसमा चढिसकेपछि येशूले बोल्नुभएको 7वटा शब्दहरूमध्ये त्यहाँ हामीले धेरै कुरा देख्छौँ। ती शब्दहरूमा येशूको मानवीय स्वभाव पनि देखिन्छ अनि ईश्वरीय स्वभाव पनि देखिन्छ। ईश्वरीय स्वभावले हामीले चोरलाई तिमी आज राति नै मसँग स्वर्गमा हुनेछौ भन्नुभयो। यो ईश्वरले बोल्ने भाषा हो। कुनै मान्छेले पनि तिमी मसँग स्वर्गमा हुन सक्छौ भन्दैन, किनभने मानिस आफै पापले घेरिएर नरकको योग्य हुने भएको हुनाले अर्को मानिसलाई तिमी मसँग स्वर्गमा हुन्छौ भन्न सक्दैन। त्यही भएर यो चाहिँ स्वयं ईश्वरमा मात्रै सम्भावित शब्द भएको हुनाले अनि येशू चाहिँ पूर्ण मानिस पूर्ण परमेश्वर हुनुहुन्छ भनेर हामी त्यसरी विश्वास गर्छौँ। उहाँ शरीरमा मानिस हुनुहुन्थ्यो, दुर्बल भएको हुनाले उहाँले प्यास लाग्यो, तिर्खा लाग्यो पनि भन्नुभयो, पिता मलाई किन त्याग्नु भएको पनि भन्नुभयो, अनि यो संसारको मानिसलाई क्षमा गरिदिनुहोस् भनेर उहाँले बोल्नुभयो। यो ईश्वरीय गुण थियो, किनभने लेखिएको छ ईश्वर प्रेमी हुनुहुन्छ अनि प्रेम नगर्नेले ईश्वरलाई चिन्दैन। त्यस कारणले उहाँ स्वयं मानिस अनि स्वयं परमेश्वर भएको हुनाले पाउलले तिमोथीलाई त्यही कुरा लेखे, पहिलो तिमोथी 2 अध्यायको 4-5मा 1-5 सम्म हामीले हेऱ्यौँ भने मानिस र परमेश्वरको बिचमा मध्यस्थ चाहिँ ख्रीष्ट येशू र मानिस। ख्रीष्ट येशू स्वयं आफै परमेश्वर र उहाँ आफै मानिस, अनि उहाँ आफैभित्र परमेश्वरको त्यो स्वभाव भएको हुनाले अनि उहाँले मृत्युलाई जित्नुभयो। मानिस भएको हुनाले उहाँ मृत्युमा जानुभयो अनि उहाँ स्वयं परमेश्वर भएको हुनाले उहाँले मृत्युलाई जित्नुभयो र मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई नष्ट गर्न उहाँ मानिस भएर मारिनुभयो, गाडिनुभयो। तेस्रो दिनमा उहाँले मृत्युलाई जितेर बौरी उठ्नुभयो र सारा संसारको मानिसलाई त्यो कुरा प्रमाणित गरेर देखाउनु भयो। अरू मानिसहरूले बोले मात्रै, तर येशूले व्यवहारिक रूपमा गरेर देखाउनु भयो। यो तपाईँ र म मात्रै होइन, संसारका सबै मानिसको निम्ति मुक्तिको द्वार थियो। अनि उहाँले जब मार्था र मरियमलाई उहाँ मारिनुभन्दा अगाडि यही कुरा बोल्दै हुनुहुन्थ्यो, पुनरुत्थान र जीवन म हो, यदि कोही मर्यो भने र त्यसले मलाई विश्वास गर्यो भने त्यो मसँगै जिउनेछ, मलाई विश्वास गर्ने अब उपरान्त कहिले पनि त्यो मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भन्दा मार्थाले भनिन्, हो प्रभु, म विश्वास गर्छु, आउने युगमा मेरो भाइ जीवित हुनेछ। उहाँले शारीरिक जीवित पनि पार्नुभयो, आत्माको जीवितको पनि कुरा गर्नुभयो। त्यही भएर आज संसारको मानिसले खोजेको उद्धार र मुक्ति चाहिँ केवल येशू मसीहमा मात्रै छ। संसारको मान्छेले धर्म खोज्यो, बाइबलले त्यो धर्मको परिपूरक उद्धार र मुक्तिको कुरा गर्यो। त्यसकारणले प्रियहरू, जति पनि प्रभुका जनहरू हुनुहुन्छ, जति पनि हाम्रो संसारमा बल शक्ति र सामर्थ्य हुन्जेलसम्म देशको सेवा गर्नुहुने र अहिले पनि गरिराख्नुहुने देशको एउटा गहना अथवा राष्ट्र सेवकहरू, जो चाहिँ म पनि आफू स्वयं भूकु सैनिक भएको हुनाले र यो सङ्गतिमा जोडिनुहुने सबैलाई मेरो यो सन्देश छ, यहाँहरूले आफ्ना आफन्तलाई र अहिले पनि पल्टनमा सबभन्दा बढी घृणित काम गर्ने मान्छेहरू पल्टनमै छन् र उनीहरूले त्यसलाई धर्म मानिराखेका छन्। उनीहरूलाई त्यो घमण्ड छ। तिनीहरूलाई बचाउन परमप्रभुले तपाईँ र मलाई पृथ्वीबाट अलग गर्नुभएको छ। जसरी यर्मियालाई मैले तँलाई तेरी आमाको गर्भमा रच्नुभन्दा अगाडि नै मैले तँलाई चुनेको हुँ भन्नुभएको छ, त्यसरी नै तपाईँ र मलाई पृथ्वीबाट अलग गर्नुभएको हुनाले अब तपाईँ र मेरो काँधमा यो जिम्मेवारी हाल्नु भएको छ। हामी जुन संस्थाबाट आयौँ, जुन संस्थामा छौँ, त्यो जातिलाई बचाउन तपाईँ र म लागि परेका छौँ। प्रभुले यहाँहरूलाई आशिष गर्नुभएको होस्। आजको यो वचनले तपाईँहरूले आफ्ना मानिसहरूलाई यसरी नै सम्झाउनु हुनेछ र म लगायत सुन्ने सबैलाई प्रभुले आशिष दिनुभएको होस्। मेरो वचन यहीँ अन्त्य गर्छु। यहाँहरू सबैलाई जय मसीह।